योनिको वरिपरि चाहिँ प्राय त्यस्तो पिम्पल आउने, गाँठ आउने, कहिले आफै हराउने, कहिले बढ्ने, कहिले चिलाउने, कहिले नचिलाउने, यो चाहिँ एउटा प्रश्न। नमस्कार, म अहिले साउदीमा छु। मेरो बुढी नेपालमै छ। मेरो एउटा छोरो 7 वर्ष भयो, छोरी 21 महिना भयो। छोरी जन्मिनुभन्दा 1 वर्ष पहिलादेखि मेरो बुढीको योनिमा पिम्पल जस्तो आएको थियो। छोरी जन्मेको बेला पनि थापाथली हस्पिटल नै सोधेको थियो। उनीहरूले खासै केही भनेनन्। बीचमा खासै चिलाएन, त्यो पिम्पल जस्तो पनि सानो भएको थियो। फेरि अहिले धेरै चिलाउँछ रे, अनि त्यो पिम्पल जस्तो ठुलो भएको छ रे। त्यसलाई के रोग भनिन्छ अनि के गर्नुपर्छ भनिदिनु भए आभारी हुने थिएँ। उहाँले चाहिँ यो म्यासेज दुईचोटि चाहिँ पठाउनु भएको छ। योनिको वरिपरि चाहिँ पिम्पल आउने, गाँठो जस्तो आउने भनेर चाहिँ भन्नुभएको छ। योनिको वरिपरि चाहिँ प्राय त्यस्तो पिम्पल आउने, गाँठ आउने, कहिले आफै हराउने, कहिले बढ्ने, कहिले चिलाउने, कहिले नचिलाउने, यो चाहिँ यो हुने यसको चाहिँ मुख्य 3-4वटा कारणहरू छन्, जसमा चाहिँ योनिको छेउछाउमा चाहिँ बार्थोलिन ग्ल्यान्ड हुने हुन्छ। त्यो बार्थोलिन ग्ल्यान्डको सिस्ट भयो भने पनि यस्तो समस्या आउने गर्दछ। सिस्ट भनेको पानी वा पारदर्शी पदार्थले भरिएको गाँठोलाई चाहिँ सिस्ट भनेर भनिन्छ। एउटा चाहिँ बार्थोलिन ग्ल्यान्डको सिस्ट भयो भने, अर्को भनेको एचपिभी भाइरसबाट हुने मुसाहरू, पुरुषको शरीरमा जुन एचपिभी भाइरस हुन्छ त्यो महिलाको शरीरमा प्रवेश गर्यो भने त्यो चाहिँ कहिलेकाहीँ मुसाको रूपमा चाहिँ देखा पर्ने हुन्छ, त्यो कारणले पनि हुन्छ भने। अर्को कारण भनेको चाहिँ योनिको बाहिरी भाग यानि कि भल्भामा चाहिँ अलिकति कपाल हुने हुन्छ, रौँहरू हुने हुन्छ, जसलाई चाहिँ प्युबिक हेयर भनेर भन्छ। ती प्युबिक हेयरको जरामा चाहिँ सङ्क्रमण भयो भने पनि यस्तो समस्या चाहिँ देखा पर्ने हुन्छ। अर्को भनेको चाहिँ योनिको वरिपरि चाहिँ तेलको ग्रन्थीहरू पनि हुन्छ, तेलिया ग्रन्थीहरू पनि हुन्छ र ती ग्रन्थीहरूमा पनि सिस्ट भयो भने यो समस्या चाहिँ देखा पर्ने हुन्छ। अब यसपछि चाहिँ के गर्ने? यसपछि चाहिँ एकचोटि स्त्री रोग विशेषज्ञलाई भेट्ने, जाँच गराउने। जाँच नगरिकन ठ्याक्कै यो समस्या भनेर चाहिँ पत्ता लगाउन सकिँदैन। एकचोटि चाहिँ स्त्री रोग विशेषज्ञलाई भेटेर चाहिँ यसको चाहिँ जाँच गराउनु पर्यो, त्यो अनुसारको उपचार उहाँले गर्नुहुन्छ। घरमै पनि केही प्राथमिक उपायहरू चाहिँ गर्न सकिन्छ, जस्तै योनि भागलाई चाहिँ सफा राख्ने। योनि चाहिँ भित्री भाग र बाहिरी भाग गरेर चाहिँ दुई प्रकारको हुन्छ। भित्री भाग चाहिँ सफा गर्नु पर्दैन, त्यो भित्री चाहिँ आफै सफा गर्छ, प्राकृतिक रूपमा शरीरले नै सफा गर्दछ भने बाहिरी भाग होइन भल्भा चाहिँ प्रत्येक दिन दिनको दुईचोटिसम्म सफा पानीले, साबुन पानीले होइन, सफा पानीले चाहिँ सफा गर्ने र सफा गर्दाखेरि अगाडिबाट पछाडि चाहिँ गर्ने, पछाडिबाट अगाडि गऱ्यो भने चाहिँ पछाडि भएको चाहिँ कीटाणुहरू चाहिँ ब्याक्टेरियाहरू चाहिँ अगाडि आउने चान्सेस हुन्छ। त्यही भएर चाहिँ अगाडिबाट पछाडितर्फ चाहिँ गर्दै जाने। अनि चाहिँ कटनको पेन्टी लगाउने, एकदमै टाइट नलगाउने र प्रत्येक दिन चाहिँ एभ्री डे चाहिँ पेन्टी चाहिँ चेन्ज गर्ने र राति चाहिँ सुत्दाखेरि धेरै गुम्स्याएर चाहिँ नसुत्ने, सकेसम्म पेन्टी चाहिँ खोलेरै सुत्दा चाहिँ राम्रो, किनकि ढुसीको सङ्क्रमण हुने चान्सेस पनि यसले चाहिँ बढी हुन्छ। र योनि वरिपरिको भएको कपाल चाहिँ काट्ने, प्युबिक हेयर चाहिँ काट्ने।